लेख्ने मान्छे होइन, तिमीहरूको कविता तिमीहरू ए तेरो कविता तेरो कविता भन्छन् मान्छे, तिमीहरूले भन्छौ, त्यही भएर म त्यही हो कि भन्छु। तर म चाहिँ कविताको चाहिँ मलाई नियम आउँदैन है, वास्तवमै मलाई आउँदैन होइन। आफूले कविता लेख्छु भन्ने कुरा चाहिँ लाजको कुरा हो, एउटा भावना।
So you
जानु छ रक्से, रक्से मतलब बजार होइन। त्यो चाहिँ कस्तो बजार भन्दाखेरि बर्खे आलु पनि पाउने, हिउँदे आलु पनि पाउने भन्नुको मतलब बिचको होइन, लेकमा बेसीको हुन्छ नि त्यस्तो बजार। जानु छ रक्से अक्करको बाटो भएर, जानु छ रक्से अक्करको बाटो भएर, राम्री र रक्सी त्यहीँ त पाइन्छ। खोजमा कति बस्नु, लेकमा कति। जानु छ रक्से शीतल ताप्नु, न्यानो हुनु, कुदोसँग जाँड साट्नु, नुनमा चोबेर अकबरे दाँतले काट्नु।
yeah,
वाह वाह
किनिमाको अचार सुब्बेनी बोजूको कोसेली छ, रक्से कसो नजानु। लेकको खबर सुन्न, बेसीको मुहार हेर्न, बेच्नु छ आलु, बर्खामा चुरा किन्नु, हिउँदामा जुत्ता, मन र मन साट्नु छ, भेटेर धान नाच्नु छ, जानु छ रक्से अक्करको बाटो भएर, आपाको लागि तीन पानेको रक्सी लिएर, रुनु छ आज रक्सी खाएर, चौता पाएको छोरीको मायालु अनुहार हेरेर, नजानु रक्से अक्करको बाटो अप्ठेरो, फर्केर कट्नु छ, साँच नछिपी अक्कर। धन्यवाद।
wow.
वाह वाह वाह।
यो चाहिँ मेरो साथीको नयाँ च्यानल होइन, अनि त्यही भएर सहयोग स्वरूप एउटा भिडियो, छोटो भावना। र यस च्यानललाई लाइक, सब्सक्राइब, सेयर एन्ड।